सम्पर्क समाज पनि अर्को छ। यहाँका अध्यक्षज्यू हाम्रो दुर्गबहादुर ज्यू पनि हुनुहुन्छ, मसराङ्गीज्यू पनि लगायत पत्रकार महासङ्घका अध्यक्षज्यू एवं बुलिङटार गैँडाकोट सम्पर्क समाजका सचिवज्यू, कोषाध्यक्षज्यू आउनुभएको छ र साथै यहाँका सम्पूर्ण शिक्षक साथीहरू एवं मेरा अभिभावक मित्रहरू र हाम्रा भर्खरै भारत देशबाट आउनुभएका सम्पूर्ण मेरा भाइहरू सबैमा म एउटा यस्तो घडीमा हामी एउटा संवेदनशील अवस्थामा हाम्रो देश, हाम्रो गाउँ, राष्ट्र, विश्व नै गुज्रिरहेको अवस्था छ र अहिले यो कोभिड-19 कोरोना भाइरसको संक्रमणले गर्दा आज नेपाल हामीलाई मात्र होइन विश्वलाई नै आक्रान्त बनाएको छ। त्यसैले गर्दा यो सङ्कटको घडीमा हाम्रो देश नेपाल र यहाँका वडा, विभिन्न सङ्घ संस्था, विभिन्न हाम्रा राज्यका निकायहरू, सबै सुरक्षा निकाय एवं स्वास्थ्य उपचारकर्मीहरू सबै देश नै यसैमा लागेको छ। यसको सबभन्दा पहिला त म कसरी बाँचौँ, म बच्नु परेको छ, त्यसपछि मेरो परिवार बचाउनु परेको छ, मेरो टोल बचाउनु परेको छ, हामी बच्नु परेको छ, हामी नेपाली जनतालाई सबैलाई बचाउनु परेको छ। यस घडीमा आज सबै राज्य विश्व नै लागेको छ र यसै क्रममा झन्डै हाम्रो यो बुलिङटार गाउँपालिकामा पनि विदेशबाट आउने पहिले लकडाउन हुनुभन्दा अगाडिदेखि आउने सङ्ख्या त थुप्रै छन्, धेरै यो लकडाउन हुनुभन्दा अगाडि थुप्रै साथीहरू आइसक्नु भएको छ। झन्डै यो लकडाउन पछि यताको समयमा पनि 1500 जना जति सङ्ख्या भारतबाट मात्रै हाम्रो यो नवलपुर जिल्लामा आइसकेका हाम्रा भाइहरू हुनुहुन्छ, जो अहिले हरेक आफ्नो गाउँपालिका, नगरपालिका, वडाहरूमा यसरी नै एउटा क्वारेन्टाइनमा बस्ने चाहिँ अवस्था आएको छ। यसमा हामीलाई कुनै अलिकता हीनता बोध हुने आवश्यकता छैन कसैलाई पनि। हामीलाई किन राखियो होला यहाँ, हामी किन बस्नु परेको होला यहाँ भनेर तपाईँहरूमा कुनै त्यो एउटा नैराश्यता, हीनता बोध हुने त्यस्तो किसिमको तपाईँहरूलाई मनस्थिति त्यस्तो नहोस् कि तपाईँहरूलाई अहिले यहाँ क्वारेन्टाइनमा बस्दै गर्दा म कतै चाहिँ कोभिडको सङ्क्रमण भइसकेको हो कि क्या हो, गाउँलेले यस्तो सोचेको भन्ने होइन कि यो भनेको एउटा सरुवा रोग तपाईँमा छ भने ममा पनि लाग्न सक्ने, तपाईँले जेमा छोयो त्यसैबाट पनि लाग्न सक्ने होइन। त्यो तपाईँले जे प्रयोग गर्यो त्यो अर्को व्यक्तिले प्रयोग गर्यो भने त्यसैमा पनि फेरि सर्न सक्ने। यो अत्यन्तै खतरनाक किसिमको चाहिँ यो झन्डै भन्नु भने हाम्रा बाजे, जिजे बाजे कसैले पनि नबेहोरेको यो एउटा यस्तो किसिमको सङ्कट, यस्तो किसिमको सङ्क्रमण, यो चाहिँ कोरोना रोग यसरी भित्र जो कि हामी कसैलाई कल्पना पनि थिएन। यो चीनबाट जो आयो त्यतिखेर हामी चीनमा सुरुमा चाहिँ चीनको वुहानमा यस्तो हुँदैछ भन्दाखेरि त हामीलाई एउटा कथा जस्तो लागेको थियो सुरुमा, हो र भन्ने जस्तो लागेको थियो। तर अहिले हामीले त्यो रोगबाट हामी लड्नु परिरहेको छ। हामी सबै लडेका छौँ, यो हामी सबै लडेको हो। यो यसलाई कसरी हामीले यसलाई रोकथाम गर्ने, यो रोगलाई हामी कसरी जित्ने यसबाट भनेर हामी सबैको पहल भनेको अहिले हामी लडिरहेका छौँ यो। त्यस कारणले गर्दा मैले भाइहरूलाई त्यो जुन दिन त्यहाँ के अरे हाम्रो चाहिँ कालसोती जिल्ला प्रहरी कार्यालयमै यहाँहरू झर्नु भएको थियो, त्यही दिन म भेट्न गएको छ, तपाईँहरू सबैले देख्नु भएको छ। म सबैलाई बोलाएँ, त्यहाँ बोलाएर यसो यसो गर्नुहोस्, स्वास्थ्य चाहिँ त हाम्रै लागि हो, तपाईँहरू जे होस् आउनुभयो, अहिले आफ्नै वार्डमा, आफ्नै वार्डको स्कुलमा बस्न पाउनु भएको छ, आफ्नै घरमा बसे जस्तो भएको छ। त्यस कारणले कतै तपाईँहरूले यहाँ कोही तपाईँहरूलाई सुरक्षा दिने, कोही कुर्ने मान्छे छैन के अरे, कसैले देख्दैन भनेर यसो चाहिँ भाग्ने, गाउँतिर जाने त्यस्तो काम नगर्नु होला, किनभने तपाईँहरूलाई त्यो भएको होइन, नहोस् पनि। तर हामी के त हामीलाई चाहिँ स्वास्थ्य एउटा सुरक्षा मापदण्डलाई हामीले पुरा गर्नुपर्ने छ। त्यसैले गर्दा हामी यहाँ 14 दिन भनेको छ, 14 दिन मात्रै होइन, हामी 14 दिनपछि हामी तपाईँहरूको टेस्ट हुन्छ, आज पनि टेस्ट हुँदैछन्। यो हाम्रो बुलिङटारमा 3 ठाउँमा आज चाहिँ स्वाब परीक्षण हुँदैछ है। यसको चाहिँ आरडिटी परीक्षण, एउटा ऱ्यापिड टेस्ट भन्ने हुन्छ, एउटा PCR swab परीक्षण भन्ने हुन्छ। त्यो चाहिँ स्वाब परीक्षणबाट जे चाहिँ रिपोर्ट आउँछ त्यो रिपोर्ट हामीलाई पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। त्यस कारणले अहिले नै हामी आत्तिनुपर्ने अवस्था छैन। तपाईँहरूको पनि हुन्छ। अब अहिले भर्खरै 4-5 दिन कति भएछ, त्यसपछि तपाईँहरूको यसको पनि तपाईँको आरडिटी टेस्ट होला, PCR test होला। सकेसम्म तपाईँहरूमा चाहिँ पोजिटिभ केस नआओस्, हामी पनि त्यो चाहिँ भगवानसँग प्रार्थना गर्छौँ र राम्रो हिसाबले तपाईँहरू बस्नुहोला। र अहिले हामी कसरी आएका छौँ त भने बुलिङटार गैँडाकोट सम्पर्क समाजका हामी जति पनि यो भनेको के त भने हामी बुलिङटार 6वटै वडाबाट गैँडाकोटमा गएर बसाइ गर्ने, चाहे थायी अस्थायी रूपमा जसरी बसे पनि त्यहाँ बस्ने जति पनि हामी अभिभावक साथीहरू हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ हामी सबै भएर बुलिङटार गैँडाकोट सम्पर्क समाज एउटा चाहिँ त्यस्तो समिति गठन गरेको छ। त्यो समितिबाट हामी साथीहरू यहाँ हुनुहुन्छ, हाम्रा सल्लाहकार त्यो समितिका हाम्रा टङ्कप्रसाद पाखिमज्यू गुरुजी हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छ। र हामी सबैको सहयोगले अस्ति मिटिङ राखेर हामी यो बुलिङटार गाउँपालिकामा क्वारेन्टाइनमा अहिलेको यो अवस्थामा बस्ने साथीहरूलाई कसरी हामीले सहयोग पुर्याउन सक्ने, यो ठुलो कुरा होइन, यो एउटा मानवीय सहयोग मात्रै हो हाम्रो। हामीले ठुलो तपाईँहरूलाई राहत दिएर यहाँ पुरै गर्न खोजेको चाहिँ होइन, एउटा मानवीय हाम्रो सहायता सहयोग तपाईँहरूलाई दिन मात्रै खोजेको हो। यो जसमा कि गाउँपालिकाले नै स्वयं सबै कुराहरू तपाईँहरूलाई व्यवस्था गरेको छ। हामीले गाडी उहाँ के अरे तपाईँहरू सिमानादेखि ल्याउनेदेखि लिएर त्यसपछि यहाँ झरिसकेपछि हामी आफै नै, म जिल्लामा पनि जिल्ला समन्वय समितिको प्रमुखको हिसाबले म जिल्लामा रहेको कारणले पनि विदेशबाट ल्याउने समयमा पनि 8वटै तहसँग चाहिँ समन्वय गर्ने काम मैले गरिराखेको छ। तपाईँहरू जस्ता आएपछि भेट्ने काम गरेको छ। त्यसपछि तपाईँहरूलाई खाना खुवाउनेमा केही कुराहरूमा अव्यवस्थित होला भनेर त्यो पनि मैले त्यहाँ समन्वय गरेको छ। र अहिले पनि हामी केमा छौँ भने अझै राम्रो क्वारेन्टाइन बनाएर यहाँ एकैचोटि नल्याइकन उहीँ राखेर अनि टेस्ट गराइसकेपछि जसको चाहिँ तपाईँको नेगेटिभ केसहरू आउँछन्, केही पनि पोजिटिभ आउँदैन, त्यस्तालाई मात्रै गाउँमा पुर्याउने भन्ने हाम्रो जोड हो। तर भन्दा भन्दै हामीले त्यो व्यवस्था तुरुन्तै गरिसकेको चाहिँ अवस्था छैन, तर हामी त्यसमा लागिरहेका छौँ। अझै हामी एकैचोटि तपाईँहरूलाई त्यहीँ टेस्ट गराएर यहाँ पठाउने, त्यसो गर्यो भने जोखिम अलिक कम होला भन्ने हामी सोचेका छौँ, त्यसमा लागेका छौँ भने अहिले यसको लागि हामी यो बुलिङटार के अरे गैँडाकोट सम्पर्क समाजबाट हामी व्यक्तिगत रूपमा फेरि है साथीहरू, व्यक्तिगत रूपमा मैले जति दिन सक्छ, उहाँले अर्को साथीले जति दिन सक्छ, सबै चाहिँ तपाईँको चाहिँ के अरे गैँडाकोटमा गएर बसाइ गर्ने साथीहरूसँग हामीले हात थापेर है सबैको चाहिँ सहयोग लिएर यो केही सामग्रीहरू यहाँ लिएको छ। जस्तै कि मैले यहाँ थोरै यहाँ के के पर्ने रहेछ भने जस्तै चाउचाउ 2 प्याक छ यहाँ, भुजा 4 बोरा छ, कति कति त्यो केजीको हिसाबमा कति छ त्यो यहीँ छ मात्र होइन, यही हो। वडा नम्बर 1 भुजा 4 बोरा, प्रति बोरा 6 केजी, एउटा बोरामा 6 केजी रहेछ। चिउरा 1 बोरा, प्रति बोरा 20 केजी, एक बोरै लेख्नु भएको छ यहाँ। चिउरा 2 बोरा हो, 2 बोरा 2 बोरा, प्रति बोरा 20 केजी। अनि साबुन 20 वटा, बिस्कुट 1 कार्टुन, अनि चना 5 केजी, चाउचाउ 2 पोका र मास्क 50 वटा, 50 वटा प्रति यति छ। यही ढङ्गले हामीले 6वटै हाम्रो बुलिङटारमा जति पनि साबुन भनेको छु मैले, साबुन चाहिँ 20 वटा, यी सामग्रीहरू छन्। र भोलिको दिनमा पर्दाखेरि हामी विभिन्न विदेशमा बस्ने विभिन्न हाम्रा चाहिँ साथीहरू छन्, उहाँहरूसँग पनि सम्पर्कमा छौँ हामी, उहाँहरूले पनि सहयोग रकमहरू पठाएका छन्। भोलिका दिनमा पर्यो भने फेरि यसरी नै हामी साथीहरू फेरि आएर आवश्यक पर्ने ठाउँमा थोरै थोरै भए पनि हामीले सहयोग जुटाउने काम हामी सबै साथीहरू आफ्नो ठाउँमा बसेर सबै लागेका छौँ। हामी चाहे यहाँ हामी खानदेशी अथवा बुलिङटार डाँडाजिरी यही गाउँमा हामी चाहिँ भएर पनि हामी यहाँ नआएको, हामी उता बस्दा व्यवस्था भयो भन्ने कुराहरू होइन। हामी सदा सधैँ आफ्नो गाउँ, आफू जन्मेको ठाउँ, आफू खेलेको हुर्केको ठाउँमै हामी सधैँ चाहिँ त्यसैको लागि नै हामीले जहाँ जहाँ बसे पनि विदेशमा बस्ने साथीहरूसहित सबैको यसमा चाहिँ सहयोग अपेक्षा सबैको चाहिँ छ र यसका लागि हामीले त्यसको सम्पर्क पनि गर्दैछौँ र ती सहयोगहरू पनि प्राप्त भएको छ। भोलि पर्दाखेरि फेरि हामी आउनेछौँ फेरि यहाँ। र तपाईँहरू जहाँसम्म सबभन्दा स्वास्थ्य दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले तपाईँहरू राम्रोसँग बस्नुहोस्। अलिकता चाहिँ तपाईँले त्यो स्वास्थ्य मापदण्डहरू भन्नाले कसरी गर्ने होइन, तपाईँहरू चाहिँ अलि टाढा हुने, बाहिरसँग चाहिँ तपाईँ सम्पर्कमा नहुने, यहाँबाट गएर पनि घरमा पनि तपाईँ एकदमै बडो सचेतसँग बस्नुहोस्। 14 दिनमा सक्यो मेरो चाहिँ के अरे पोजिटिभ आएन, म त ठिक छु भनेर उता जाँड खाने, उता रक्सी खाने, उतातिर तपाईँको चाहिँ जहाँ पनि गएर चाहिँ तपाईँको चाहिँ रोदी हुने, त्यस्तो काम नगर्नु। किनभने 40-45 दिनमा फेरि देखिया छ। त्यस्तो भएर मेरो घर परिवार छोरा छोरी मेरो चाहिँ परिवारलाई सर्यो भने कुन अवस्था हुन्छ? हाम्रो गाउँ पोलिन्छ, त्यसो भने परिवार पोलिन्छ, त्यसपछि गाउँ पोलिन्छ, सबै पोल्ने हुन्छ। त्यसकारण त्यसको लागि मैले अघि नै भने, पहिला म सुरक्षित हुँ, म बाँचौँ, मेरो परिवारलाई बचाउँ, गाउँलाई बचाउँ, देशलाई सबैलाई बचाउँ। यो सबैले यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ। यो चाहिँ हामीले सबैले भन्नुपर्छ। कैयौँ साथीहरू त आउँदा आउँदै म गाउँमा जान्न।